यहाँहरू हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरू, हामीले कम्पलसरी म्याथ कक्षा 10 को कम्पलसरी म्याथ अन्तर्गत आज कन्स्ट्रक्सन अर्थात् रचना सम्बन्धी विविध प्रश्नहरू यस एपिसोडमा समाधान गर्नेछौँ। भाइ बहिनीहरू, अन्तिम समयसम्म सँगै रहिदिनु होला। आजको यस एपिसोडमा गरेको जुन रचना छ, यस भिडियोलाई यहाँले साथीहरू समक्ष सेयर गर्नुहोला। यहाँले Math Learning with Deep Sir YouTube च्यानलमा गएर लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोला। यहाँहरूलाई मन परेको खण्डमा यहाँहरूले सब्सक्राइब गर्न कति पनि कन्जुसाइ नगर्नुहोला। यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सब्सक्राइब गर्नको लागि। भाइ बहिनीहरू, यहाँहरूको सानो सहयोगले ठुलो उत्प्रेरणा हुन सक्छ शिक्षकलाई। भाइ बहिनीहरू, क्वेसन मैले बोर्डमा यस प्रकार लेखेको छु। आजको टपिक रचना छ कन्स्ट्रक्सन। दिएको चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरेर त्रिभुजको रचना भनेको छ। यो मेन ख्याल गर्नुहोला। हामीले बनाउने आज के हो? चतुर्भुज बराबर त्रिभुज बनाउने हो। चतुर्भुजको क्षेत्रफल बराबर त्रिभुजको क्षेत्रफल, यो कुरा यहाँले नबिर्सनु होला। हामीले के बनाउने हो पहिला। अनि क्वेसन हाम्रो छ PQ equal to 5 cm, QR equal to 5.6 cm, RS equal to 5.4 cm, SP equal to 6.8 cm र angle PQR equal to 75 degree भएको एउटा चतुर्भुज PQRS को क्षेत्र रचना गरी उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज PSM को रचना गर्नुहोस् भनेको छ। हामीलाई त्रिभुजको नाम पनि दिएको छ भाइ बहिनीहरू, अनि हामीलाई चतुर्भुजको नाम पनि दिएको छ। यहाँहरूले हेर्नुहोला। सुरुमा चतुर्भुज बराबर त्रिभुज बनाउनलाई कस्तो बन्छ पहिला यहाँले ख्याल गर्न। मैले एउटा रफ फिगर सुरुमा बनाउँछु यहाँलाई बुझाउनको लागि, एक्ज्याक्टली रफ त होइन। हाम्रो पहिला के बुझ्नु पर्यो भन्दा एउटा चतुर्भुज बनाउनु पर्छ। हामीले चतुर्भुज जस्तो नै बन्न सक्छ। त्यो चतुर्भुजमा हामीले के गर्नु पर्यो, यो भुजालाई लामो लम्बाउनु पर्छ एउटा पार्ट्स, स्टेप ख्याल गर्नु। अनि यो डायगोनललाई, यो विकर्णलाई जोड्नुपर्छ। अनि यहाँहरूले यो वाइड यो एङ्गल र यहाँको एङ्गल, योसँग एङ्गल बराबर हुने गरेर अर्को एङ्गल यहाँ बनाउनु पर्छ। अनि यसको मेजरमेन्टले यहाँबाट यहाँ काट्नुपर्छ। काट्दा यहाँ यस्तो किसिमको फिगर बन्छ, दुईवटा लाइन एक ठाउँमा काटिन्छ। अनि यो पोइन्टलाई योसँग जोड्नुभयो भने हाम्रो फिगर यो किसिमको बन्छ र हामीलाई चाहिएको ट्रायङ्गल भनेको हो यो। हामीलाई चाहिएको ट्रायङ्गल भनेको यो। जुनसुकै खाले यहाँले क्वाड्रिलेटरल बराबर ट्रायङ्गल बनाउँदाखेरि यही किसिमको चित्र बन्छ। यहाँभन्दा बाहिर यहाँ नजानु होला, सरासरी यही चित्र बनाए पनि हुन्छ। त्यसपछि बाँकी केही थप भयो हामीले मेजरमेन्ट अनुसार थप्न सक्छौँ। यो किसिमको फर्मेट, यो किसिमको चित्र चाहिन्छ। अब हामीलाई मेन कुरो अब के बनाउने हो, ट्रायङ्गल बनाउने हो। ट्रायङ्गलको नाम दिएन भने हामीलाई समस्या छैन, यो नाम जता राखे पनि हुन्छ, तर नाम दियो भने हामीले ख्याल गर्नुपर्छ। ट्रायङ्गल PSM बनाउनु पर्नेछ। अनि चतुर्भुज PQRS छ। यो यम भन्ने लेटर, यो यम लेटर माथि कोही पनि छैन, कोही पनि छैन। यो नभएको लेटर यम भनेको यो लास्टमा आउँछ। यहाँनिर यो टुँडो जुन निस्केको छ हो, यहाँ यम राख्नु होला। ओके, यहाँ यम राख्नु होला यहाँहरूले। अनि त्यसपछि के गर्नु पर्यो भने यो स्यालेट पारेको त ट्रायङ्गल हो, अब त स्पष्ट भइसक्यो पी र यस त यहाँ राख्नुपर्छ। यहाँले पी र यस यसरी राख्न सक्नुहुन्छ एउटा केस, अनि अर्को केस पी तल यस माथि राख्न सक्नुहुनेछ। तर हामीले एङ्गल ख्याल गर्नु पर्यो। एङ्गल केमा दिन्छ, माथि एङ्गल क्यूमा दिएको छ। यसरी राखियो भने के हुन्छ, PQRS, नाम त लगातार राख्नुपर्छ, PQRS, कुरो बुझ्नुभएको छ। राख्दा एङ्गल PQR, क्यूमा एङ्गल, यो पनि मेल गएको छ। यदि यहाँले नाम पी माथि र क्यू तल राख्नु भने के हुन्छ यो पनि हेर्नु होला। ट्रायङ्गल PS यहाँ PQRS भयो, PQRS भयो, पी माथि यस तल राख्नुभयो भने यहाँहरूले अब यो बेला के हुन्छ, PQR angle यहाँनिर बन्छ। अब माथि एङ्गल कसरी बनाउनुहुन्छ, माथि एङ्गल बनाउन हामीलाई गाह्रो हुन्छ। त्यस कारणले पी माथि राख्यो भने ट्रायङ्गल त PSM मिलेकै थियो, तर के मिलेन, एङ्गल बनाउन हामीलाई गाह्रो हुन्छ। यो अर्थमा यहाँले के गर्नु भने पी माथि राखेर भएन, तलै राख्नु पर्यो, पी यहाँ राख्नु पर्यो, पी यहाँ राख्नु पर्यो, यस हामीले यहाँ राख्नु पर्यो। अनि लगातार घुम्दा पी पछि क्यू आउँछ, क्यू पछि यहाँ आर आउँछ, आर पछि के आउँछ, यस आउँछ, PQRS आउँछ। अनि यहाँ के हुने भयो त भन्दा 75 डिग्रीको एङ्गल बन्ने भयो। बल्ल के हुन्छ, चतुर्भुज PQRS बराबर त्रिभुज PSM को क्षेत्रफल हुन्छ। ओके, एरिया अफ क्वाड्रिलेटरल PQRS बराबर एरिया अफ ट्रायङ्गल PSM हुन्छ। हामीले चाहेको ट्रायङ्गल यसरी बनाउन सक्छौँ। भाइ बहिनीहरू, यहाँहरूलाई मैले अघि रफ फिगरबाट एकचोटि कन्सेप्ट बुझाएको छु। मैले फेरि यहाँहरूलाई अब क्वेसन अनुसार यहाँ एउटा रफ फिगर बनाउन गइरहेको छु। हुन त अघि पनि त्यही क्वेसन अनुसार बनाएको थिएँ, यहाँले कति बुझ्न फेरि एकचोटि यहाँले हेर्नुहोला। यो बुझ्नुभयो भने यहाँले सम्पूर्ण चतुर्भुजबाट त्रिभुज बनाउन सक्नुहुन्छ यहाँहरूले। त्यही भएर मैले यसमा जोड गरिरहेको छु। एउटा चतुर्भुज बनाउनु होला यहाँहरूले, चतुर्भुज बनाउनु होला। रफ फिगर हो भाइहरू, यो यहाँले बुझ्नको लागि मात्रै हो। अब यो साइडलाई पहिले यहाँले लामोबाट लम्बाइदिए हुन्छ, अनि यहाँले यसलाई पनि लगेर सिधै जोड्दै हुन्छ। यो लास्टको पोइन्ट के राख्ने अरे मैले भनिसकेको छु। यो यम भन्ने क्वेसनमा कोही पनि छैन, कोही पनि नभएको लेटर यहाँ जस्तै अर्को कुनै आउन सक्छ, एउटा ट्रायङ्गलमा एउटा यहाँ नभएको लेटर आउँछ, त्यसलाई यहाँ लास्टमा राख्नु होला, लास्टमा राख्नु होला। त्यसपछि यहाँले यो क्वाड्रिलेटरमा के गर्ने हो, PQRS राख्ने हो। अनि यो क्यू छ, हामीलाई एङ्गल क्यूमा दिएको छ, यो एङ्गल क्यूमा दिएको छ, क्यूमा दिएको हुनाले क्यू तल बेस लाइनमा तल चाहिन्छ क्यू। अनि यम भएपछि पिएस हेर्नु त, पिएसएम छ, पिएस यहाँ चाहिन्छ, पिएस यहाँ चाहिन्छ। क्यू तल पर्ने भएको हुनाले पी पनि तल राख्नु पर्यो यहाँले, किन भन्दा PQR angle छ, पी पनि यहाँ राख्नु पर्यो, पी अनि यो यस अनि यो क्यू अनि आर, PQRS यहाँले लगातार नाम राख्नुपर्ने हुन्छ, ख्याल गर्नुहोला। फेरि यता र उता पार्नु पर्ने हुँदैन, यहाँ पी लेख्ने, यहाँ क्यू लेख्ने, यहाँ आर लेख्ने, यस लेख्ने, त्यसरी हुँदैन। रेगुलर चाहिन्छ PQRS नाम। अब यहाँले क्यूमा के गर्नु पर्यो भन्दाखेरि यहाँ 75 डिग्रीको एङ्गल बनाउनु पर्यो, यहाँले 75 डिग्री एङ्गल बनाउनु पर्यो। अनि यहाँले यो डायगोनललाई यसलाई जोड्नुहुन्छ, अनि यसको एङ्गल जति छ यहाँ लिनुहुन्छ, अनि फेरि यसलाई यहाँले जोड्नुहुन्छ यसमा ल्याएर। यो दुईवटा लाइन प्यारल बन्छ, यहाँ प्यारल छैन, यो रफ फिगर हो, यहाँले पछि खिच्दा त्यहाँ प्यारल हुन्छ। र यहाँको आन्सर हुन्छ क्वाड्रिलेटरल चतुर्भुज PQRS equal to triangle PSM। यहाँको आन्सर हुन्छ PSM, हामीलाई चाहिएको ट्रायङ्गल। ओके, अब यही अनुसार हामी जान्छौँ। PQ भनेको यहाँ कति छ, 5 cm छ, यहाँले 5 cm को बेस लाइन लिनुपर्ने हुन्छ। अनि QR भनेको 5.6 छ, अलिकति लामो छ। RS भनेको 5.4 cm छ। SP भनेको 6.8 छ, यो 6.8 cm छ। अनि यो 75 डिग्री भयो। र यो मेजरमेन्ट अनुसार यहाँले क्वाड्रिलेटरल बनाउला। मलाई यहाँ बोर्डमा भाइबहिनीहरू कपीमा कम्पासले नापेभन्दा अलिकति फरक यहाँ अप्ठ्यारो हुन्छ। एक्ज्याक्टली मैले लिँदाखेरिको नहुन सक्छ, तपाईँले कपीमा एक्ज्याक्टली कम्पासबाट नापेर स्केलमा नापेर लिनुहोला। मैले पनि सकेसम्म मिलाउने प्रयास गर्नेछु भाइ बहिनीहरू, यहाँले ध्यान दिनुहोला। अब एउटा बेस लाइन यहाँले तान्नुपर्ने हुन्छ। बेस लाइन सुरुमा एउटा लामो लाइन तानिदिनु होला, किन पछि हामीले लम्बाउनु पर्छ, नडराइकन लामो लाइन तानिदिनु होला। अनि यहाँले कम्पासलाई स्केलमा 5 cm, कति PQ भनेको 5 cm छ, यसलाई 5 cm यहाँले बनाउन सक्नुहुन्छ। 5 cm बनाउनु होला भाइ बहिनीहरू। यहाँले कम्पासलाई स्केलमा नापेर यहाँले 5 cm बनाउनु होला, 5 cm कम्पासले स्केलमा नाप्नु होला र यो लाइनमा यहाँले 5 cm ले तान्नु होला भाइ बहिनीहरू। यसरी बोथ साइडबाट काट्नुभयो भने राम्रो हुन्छ। मैले PQ भनेको 5 cm लिएको छु। यो P भयो, यो Q भयो, यो कति भयो भन्दा 5 cm भयो। ओके, अब क्यूमा हामीले बनाउनु पर्छ कति, 75 डिग्रीको एङ्गल बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। क्यूमा 75 डिग्रीको एङ्गल बनाउनु होला। कम्पासलाई क्यूमा राखेर यसलाई घटाउन सक्नुहुन्छ। यहाँले 75 डिग्रीको एङ्गल बनाउनु होला।
75लाई यहाँले 90 बनाउनु पर्ने हुन्छ। यो 60 भयो, अनि यहाँबाट काट्नु होला, यो 60 भयो, 90 बनाउनु होला भाइ बहिनीहरू। यसरी 90 यहाँले बनाउन जान्नुभएको छ। अब 90 को चिन्ह लाउनु होला, हामीलाई 90 एक्ज्याक्ट चाहिने होइन, 75 बनाउनलाई मात्रै चाहिएको हो, चिन्ह मात्रै लाउनु होला। अब 90 र 60बाट यहाँले कम्पासले यो 60 यो 90बाट काट्नुभयो भने यता काटिँदा त्यो बन्छ 75 डिग्रीको एङ्गल बन्छ। म यहाँ 75 डिग्रीको एङ्गल बनाउन गइरहेको छु भाइ बहिनीहरू, यहाँले पनि गरिरहनु भएको छ। अब यो 90 को चिन्ह लागेको ठाउँमा कम्पास राख्नुहोला, यसबाट काट्नुहोला यसरी। यो कम्पास बढिसकेको रहेछ भाइ बहिनीहरू, कम्पास बढ्नु हुँदैन, यसलाई ख्याल गर्नुहोला। यसरी काट्नुहोला अनि यसबाट काट्नुहोला। यो भयो 75 डिग्रीको एङ्गल भएको छ भाइ बहिनीहरू। यसलाई यहाँले जोड्नुहोला। यो भयो 75 डिग्रीको एङ्गल। अब एउटा साइड क्युआर हो, एउटा साइड क्युआर हो, 5.6 ले क्यूबाट काट्नुहोला। अब यो क्यूबाट 5.6 ले यसमा काट्नुहोला, क्यूबाट 5.6 ले काट्नुहोला भाइ बहिनीहरू। यहाँबाट यो 5 cm छ, योभन्दा अलिकति लामो हुन्छ मैले अनुमान गर्छु। यहाँले स्केलमा नाप्नुहोला भाइ बहिनीहरू, मैले योभन्दा थोरै लामो छ भन्ने अनुमान गरेको छु। तपाईँहरूले स्केलमा यसरी 5.6 भनेर नाप्नुहोला। त्यो मेजरमेन्टले यहाँ क्यूबाट यहाँले काट्नुहोला, यहाँ काटिएको छ। त्यसपछि यो पोइन्ट भनेको आर भयो, आर भयो। अब यहाँले 5.4 ले यहाँबाट यता काट्नुपर्ने हुन्छ, 5.4 ले काट्नुपर्ने हुन्छ भाइ बहिनी। यो हामीले काटेका थियौँ, कतिले 5.6 ले अलिक थोरै कम लिएर यहाँले काट्नुपर्ने हुन्छ। कम्पासलाई यहाँले फेरि 5.4 बनाउनु होला, 5.4 बनाउनु होला कम्पासमा नापेर। अनि यो नापले, यो मेजरमेन्टले यहाँले आरबाट कतिले काट्नु होला, 5.4 ले काट्नु होला, यो 5.4 ले काट्नु होला। अनि पीबाट यहाँले पीबाट 6.8 ले काट्नुपर्ने हुन्छ भाइहरू, पीबाट यहाँले 6.8 ले काट्नुपर्ने हुन्छ। पीबाट माथि कम्पासलाई 6.8 बनाउनु होला, नापेर 6.8 बनाउनु होला यसरी स्केलमा नापेर। अनि 6.8 ले पीबाट यहाँले काट्नु होला। यसरी कुनै एउटा पोइन्टमा काटिन्छ भाइ बहिनीहरू। अब काटेका पोइन्टहरूलाई यहाँले जोड्न सक्नुहुनेछ, यहाँले जोड्नु होला, यसरी जोड्नु होला। पिक्युआरएस क्वाड्रिलेटरल बनेको छ, पिक्यू 5 cm अनि पिएस 6.8 cm अनि SR 5.4 cm, QR 5.6 cm, यो 5.6 cm छ। अब यहाँले एसक्यू डायगोनल जोड्नु होला, एसक्यू यसलाई जोड्नु होला डायगोनल, एसक्यू जोड्नु होला। डटमा जोडे पनि केही फरक पर्दैन, पुरै लाइनले जोडे पनि हुन्छ यहाँ। अब हामीले यो डायगोनलसँग प्यारलल लाइन खिच्नुपर्ने हुन्छ, यो डायगोनलसँग हामीले प्यारलल लाइन खिच्नुपर्ने हुन्छ। कम्पासबाट यहाँले एङ्गलको मेजरमेन्ट गर्नुहोला। मैले के गर्छु भने अब क्यूमा राखेर यसलाई यहाँ नाप्छु कति छ, यसलाई नाप्छु। त्यही कम्पासलाई फेरि मैले आरमा राखेर अलि लामो भएको छ भाइ बहिनीलाई छोटो बनाउनु होला। मेरो तलैसम्म आएको छ। कपीमा गर्दा र यहाँ गर्दा धेरै फरक हुन्छ। यो वाइड यसरी लिनुहोला अनि आरबाट पनि यसरी लिनुहोला। त्यसपछि यसको वाइड नाप्नुहोला, यसको वाइड नाप्नुहोला भाइहरू, यसको वाइड, अनि यहाँबाट काट्नुहोला, यसरी काट्नुहोला र काटेको पोइन्ट ख्याल गर्नुहोला। यहाँले पेन्सिलले बनाउँदाखेरि क्लियर हुन्छ। अनि यो काटेको पोइन्टलाई जोड्नुहोला। यसरी जोड्नुभयो भने यो पोइन्ट हुन्छ, यो पोइन्ट हुन्छ यम, यम हुन्छ। हामी यसमा आएका छौँ यस यम, यस र यमलाई अब हामीले जोड्नुपर्ने हुन्छ। फेरि यस यमलाई यहाँले जोड्नुहोला। लास्टमा यहाँले यस र यमलाई जोड्नुहोला। यस र यमलाई जोड्नुहोला। अब यस यमलाई जोडिसकेपछि पिएसएम यहाँलाई चाहिएको ट्रायङ्गल हो, यसलाई सेलेक्ट गर्नुहोला। क्वाड्रिलेटरल PQRS बराबर के बन्यो? ट्रायङ्गल PSM। लास्टमा लेख्नु होला रिजल्टमा, लास्टमा के आयो यहाँ? Area of quadrilateral PQRS equal to area of triangle PSM आएको छ। लास्टमा लेख्नु होला, लेख्न यहाँले नबिर्सिनु होला। एक नम्बर हुन्छ यसको। दिएको नापअनुसारको चतुर्भुज PQRS को क्षेत्रफल बराबर हुने गरेर त्रिभुज PSM बन्यो भनेर यहाँ ल्याङ्ग्वेजमा लेख्नु होला। त्यसको 1 मार्क्स हुन्छ, यहाँलाई नबिर्सिनु होला। दिएको नाप अनुसारको क्वाड्रिलेटरल PQRS बराबर ट्रायङ्गल PSM बन्यो भनेर यहाँले लेख्नुहोला। अब यहाँले तुलना गर्न सक्नुहुन्छ, यो र योमा ठ्याक्कै उही खाले फिगर बनेको छ। हामीले यहाँ प्यारल खिचेको, दुईवटा लाइन प्यारल आफै आउँछ। हामीले यो अल्टरनेट एङ्गल एकान्तर कोणहरू बराबर गरेको, यो पनि ख्याल गर्नुहोला। नापेको के गरेको भन्दा एकान्तर कोण बराबर गएको, एकान्तर कोण बराबर बनाएको। र यही किसिमले हामीले चतुर्भुज बराबर त्रिभुजको अन्य क्वेसनहरू पनि गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीहरूले दिएको चतुर्भुजको क्षेत्रफल बराबर हुने गरी त्रिभुजको रचना गरेका छौँ। त्यहीसँग सम्बन्धित क्वेसनहरू हामीले गर्नेछौँ। एक नम्बरमा हामीले सिमिलर खाले क्वेसन, यस्तै खाले क्वेसन गरेका छौँ, जहाँ हाम्रो एङ्गल छ। अघिल्लो क्वेसनमा 75 डिग्री थियो, अहिले यहाँ 6 डिग्री छ। यहाँलाई कन्फ्युजन नहोस् भनेर फेरि मैले अर्को एउटा क्वेसन त्यस्तै खाले एङ्गल दिएको गर्न गइरहेको छु। यहाँलाई क्वेसन नम्बर 2मा PQ बराबर QR बराबर 6 cm, RS बराबर SP बराबर 7 cm, angle QPR equal to 60 degree भएको एउटा चतुर्भुज PQRS को रचना गरी उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज PQT को रचना गर्नुहोस् भनेको छ। हामीलाई त्रिभुज अघि दिएको र अहिले दिएको त्रिभुजको नाम फरक छ। त्रिभुजको नाम फरक हुने बित्तिकै हामीहरूको प्रोसेसमा त फरक पर्दैन, तर फिगरको नाममा केही फरक पार्नुपर्ने हुन्छ। यहाँले त्यही किसिमको टेक्निक लाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, मैले इङ्ग्लिसमा क्वेसन लेखेको छैन, मलाई लाग्छ इङ्ग्लिसमा क्वेसन आवश्यक पर्दैन, किन भन्दा हामीलाई मेजरमेन्ट क्लियर छ। हामीले बनाउने भनेको क्वाड्रिलेटरलको एरिया इक्वलको ट्रायङ्गलको एरिया हामीले बनाउने हो, यहाँले बुझ्नुहुन्छ। मैले लामो नगर्नको लागि मैले नेपालीमा मात्र क्वेसन लेखेको छु भाइहरू। यसको लागि यहाँले रफ फिगर पहिला तयारी गर्नुहोला। मैले भनेको छु रफ फिगर क्वाड्रिलेटरल बराबर ट्रायङ्गल आयो भने यहाँले कस्तो बनाउने, पहिला रफमा एउटा क्वाड्रिलेटरल बनाउने, यहाँले एउटा क्वाड्रिलेटरल बनाउनुहोस्। जस्तो बनाए हुन्छ यो प्याराग्राम होइन, यहाँले चारवटा साइडले घेरेर बनेको एउटा क्लोज फिगर बनाउनुहोस्।
1 2 3 4 त क्वाड्रिलेटरल भयो, यस्तो भन्ने कुरो छैन रफ फिगरमा। त्यसपछि यहाँले बनाउनु पर्ने के हुन्छ भने यो लाइन लम्बाउनु पर्ने हुन्छ। यहाँले सुरुमै लामो बनाए पनि हुन्छ। यहाँको फिगर कस्तो बन्छ त्यो रफ फिगर हो। अनि मैले के गरेँ भने यसलाई यो डायगोनल हामीले जोड्नै पर्छ। यो डायगोनललाई जोड्नु होला, कहिलेकाहीँ आफै क्वेसनमा पनि जोडिने गरेर आएको हुन्छ, यो डायगोनललाई जोड्नु होला। त्यसपछि यहाँले गर्ने भनेको यसको अल्टरनेट एङ्गल अनि यो एङ्गलको वाइड नापेर यहाँबाट नापेर यहाँले काट्नुपर्ने हुन्छ यसरी, अनि यसलाई जोड्नुपर्ने हुन्छ। अनि यहाँले लास्टको पोइन्ट यो जोड्नुपर्ने हुन्छ। हाम्रो फिगर यो किसिमको बन्छ। हाम्रो आन्सर चाहिँ यो हो, हाम्रो ट्रायङ्गल चाहिँ यो हो। अब यहाँले यही फिगरबाट नाम मिलाउनुहोस् पहिला। अब यहाँहरूलाई इम्पोर्टेन्ट काम भनेको नाम मिलाउने हो। हामीलाई क्वाड्रिलेटरल के बनाउनु परेको छ? PQRS बनाउन परेको छ। ओके, अब PQRS कहाँ राख्ने हो, नाम कहाँ राख्ने हो क्वाड्रिलेटरलमा? यहाँले त चारवटा भर्टेक्स छ यहाँ त, PQRS, PQRS, अनि यहाँ PQRS, P कहाँ राख्ने हो? यहाँले जान्नुपर्ने इम्पोर्टेन्ट काम भनेको त्यही हो। त्यसको लागि यहाँहरूले दिएको एङ्गल केमा दिएको छ र ट्रायङ्गल कुन बनाउने हो त्यो यहाँहरूले पहिला निदो गर्नुपर्ने हुन्छ। हामीलाई ट्रायङ्गल PQT बनाउनु भनेको छ। ओके, मैले एक नम्बर क्वेसनमा भनेको थिएँ PQT बनाउन भनेको ट्रायङ्गलमा हामीलाई एउटा लेटर नयाँ दिन्छ जुन क्वेसनमा हुँदैन। अन्त यहाँ हेर्नु, PQ भनेको अलरेडी हाम्रो मेजरमेन्टसँग सम्बन्धित छ, PQ यहाँ अलरेडी छ, तर T भन्ने यहाँ अन्त छैन। T भनेको यो क्वाड्रिलेटरमा भएको पोइन्ट होइन। ओके, त्यो T भनेको पोइन्ट यो क्वाड्रिलेटरमा चतुर्भुजमा छैन। त्यस कारणले त्यो एउटा पोइन्ट भनेको, त्यो एउटा लेटर भनेको त्यो एउटा भर्टेसेसको नाम हो जुन ट्रायङ्गलमा पर्छ। त्यस कारणले यहाँले के गर्नु होला भन्दा यो लास्टको ट्रायङ्गलको जुन लामो यो टुँडो बनेको छ भर्टेक्स, त्यसको नाम के हो त? टी हो। ओके, यसलाई टी राख्नु होला, टी राख्नु होला। अब यहाँले बनाएको ट्रायङ्गलमा त सिधै PQ त यहाँ आउने भयो, हामीलाई PQT चाहिएको हो। अब यहाँले PQ राख्नुहुन्छ, मानव मैले P यहाँ राख्ने, Q यहाँ राख्ने, PQT triangle बन्यो। अब क्वाड्रिलेटरलाई PQRS राख्दै भइहाल्यो। अब यहाँले एङ्गल हेर्नु पर्नेछ। अहिले मैले यहाँ एङ्गल लेखेको छैन, तर एङ्गल केमा छ त्यो हेर्नुहोस्। दिएको एङ्गल तल भएन भने हामीलाई चित्र बनाउन गाह्रो हुन्छ, क्वाड्रिलेटरल बनाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो P र Q यो साइडमा राख्नु त पर्छ नै, तर यहाँ एउटा चान्स के छ भन्दा P तल Q माथि पनि हुनसक्छ। त्यो के को आधारमा भन्दा एङ्गलको आधारमा। एङ्गल केमा दिएको छ हेर्नुहोस् त, एङ्गल दिएछ क्यूमा दिएको छ, क्यूमा दिएको छ, एङ्गल क्यूमा दिएछ, क्यू तलै परेको छ, एङ्गल पनि क्यूमा दिएको छ, क्यू पनि तलै परेको छ। भनेपछि मैले यो राखेको PQ मिलेछ भाइ बहिनीहरू, मिलेछ। किन भन्दा PQ यो साइडमा राख्नै पर्छ, किन ट्रायङ्गल PQT बनाउन परेको छ। त्यसपछि एङ्गल हामीले माथि बनाउन हामीलाई गाह्रो हुन्छ, एङ्गल तल पार्नुपर्छ, यो बेस लाइनमा एङ्गल पार्नुपर्छ। अनि क्यूमा एङ्गल दिएको रहेछ, क्यू पनि तलै परेको छ। यस कारणले गर्दा PQ यही साइडमा यही किसिमले रहने रहेछ भन्ने हामीलाई थाहा हुन्छ। अब लेख्नु होला PQRRS। ल हेर्नुहोस्, PQRS के भयो त भन्दा क्वाड्रिलेटरल भयो। अब हामीले PQRS को एरिया इक्वल हुने गरेर हामीले के बनाउनु पर्यो? ट्रायङ्गल PQT। अब यो यहाँहरूको रफ फिगर कम्प्लिटली मिलेको छ। अब यहाँहरूले यहाँ भनेअनुसार काट्ने काम मात्रै हो, इजिली यहाँले गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब QR भनेको कति छ यहाँ लेख्नुहोस्, QR भनेको 6 cm छ, this is 6 cm छ। अनि PQ भनेको नि 6 cm छ। त्यसपछि गएर RS र SP equal छ, यो 7 cm छ। अनि यो पनि कति छ? 7 cm छ। हेर्नुहोस्, अब यहाँलाई एङ्गल दिएको छ, एङ्गल PQR, angle PQR भनेको कति छ यहाँ? 60 डिग्री छ। This angle is 60 degree. यहाँहरूको रफ फिगर कम्प्लिट भयो। अब यहाँले के गर्नुहुन्छ, QR एउटा लाइन लिनुहुन्छ अथवा लामो लाइन तान्नुहुन्छ, लामो लाइन पहिले तान्नु होला एउटा लाइन, त्यो लाइनमा QR भनेको 6 cm लिनुहोस्, QR भनेको 6 cm लिनुहोस्। ओके, त्यसपछि गएर क्यूमा कति बनाउनुहोस्, 60 डिग्रीको एङ्गल बनाउनुहोस्। यहाँले 60 डिग्री एङ्गल बनाउनलाई क्यूमा कम्पास राखेर आर घुमाउनुहुन्छ, आर घुमाउनुहुन्छ यहाँले, आर घुमाउनुहुन्छ यहाँले। यहाँ एकचोटि काट्दाखेरि 60 हुन्छ, 60 हुन्छ एकचोटि काट्दा यहाँ 60 एङ्गल बनाउनुहुन्छ। यो फिगरको यो लाइन नहेर्नु होला, 9 जस्तो देखिएको छ, मैले यहाँलाई रफ फिगर बुझाउन गइरहेको छु। 60को एउटा लाइन हुन्छ यहाँ, अनि त्यसभन्दा माथि यहाँबाट 6 cm काट्नुहोस्।
अनि यताबाट कतिले काट्नुहोस्, 7 cm ले काट्नुहोस्, अनि यहाँबाट 7 cm ले काट्नुहोस्, एक साइडमा काटिन्छ। त्यसपछि डायगोनल पिआर जोड्नुहोस्। ओके, डायगोनल पिआर जोड्नुहोस् अनि आर्कलाई एमा राखेर एकचोटि यहाँ काट्नुहोस्, अनि फेरि यसमा राखेर फेरि यहाँ त्यही आर्कले यहाँ काट्नुहोस्, अनि यसको वाइड लेन्थ लिनुहोस् अनि यहाँबाट त्यही लेन्थले यहाँ काट्नुहोस्, यसलाई जोड्नुहोस्। यो अल्टरनेट एङ्गल इक्वल भएको छ। This two angles are alternate angles. किन भन्दा हामीले यो दुईवटा लाइन हामीले प्यारलल बनाउनु पर्ने कारणले गर्दा अल्टरनेट एङ्गल इक्वल गरेर आएको, त्यसको थ्योरिटिकल प्रुफ अर्कै छ, म त्यहाँ गइनँ। अनि लास्टमा यसले जहाँ भेट्छ त्यो पोइन्टमा पी र टी जोडिदिनुहोस्, हामीलाई चाहिएको पिक्युटी ट्रायङ्गल बन्छ। Okay, thank you. अब म गइरहेको छु यहाँहरूलाई कति बुझ्नुभयो यहाँहरूले, अब म सँगसँगै गर्नु होला भाइ बहिनीहरू। मैले यहाँ के गर्छु भन्दा एउटा लामो लाइन तान्छु, लामो लाइन तान्छु भाइ बहिनीहरू, यहाँले हेर्नुहोला, लामो लाइन तान्छु मैले यहाँ। अब यहाँले क्युआर भनेको 6 cm लिनुपर्ने हुन्छ, यो साइडमा 6 cm लिनुहोला। कम्पासलाई यहाँले 6 cm बनाउन सक्नुहुनेछ भाइ बहिनीहरू, कम्पासलाई 6 cm बनाउनु होला। कम्पासलाई स्केलमा नापेर यहाँले 6 cm बनाउनु होला भाइ बहिनीहरू, 6 cm, 6 cm बनाउनु होला यहाँले। 6 cm ले यसरी काट्नु होला, फेरि यतापट्टिबाट पनि काट्नु होला 6 cm। यसरी काट्नु भयो भने यहाँहरूको एक्ज्याक्ट 6 cm हुन्छ भाइ बहिनीहरू। 6 cm के लियौँ हामीले, क्युआर लियौँ, क्युआर 6 cm भयो, 6 cm भयो। हामीले बेस लाइन लिइसकेका छौँ। अब यहाँहरूले क्युमा कति बनाउनु पर्यो, क्युमा 60 डिग्रीको, 60 डिग्रीको एङ्गल बनाउनु होला। क्युमा कम्पास राख्नुहोस्, यो ठुलो हुन्छ, यहाँले अलि सानो घटाउन सक्नुहुनेछ, यसलाई घटाउनु होला, यसलाई घटाउनु होला, ठुलो भयो भने ज्या हुन्छ। अब यहाँहरूले 60 डिग्रीको एङ्गल बनाउन सक्नुहुनेछ। यो पुरै घुमाउनु नि पर्दैन भाइ बहिनीहरू। अब यसलाई कम्पासलाई यहाँ राख्नुहोस्, यहाँबाट एकचोटि यसरी काट्नुहोस्, यहाँले देख्नु भएको छ कम्पासलाई मैले कहाँ राखेको छु हेर्नुहोला, छेकिन सक्छ। यहाँ राखेर एकचोटि काट्नुहोस्, यो कति हुन्छ, 60 डिग्री हुन्छ। ओके, 6 डिग्री हुन्छ। अब यहाँहरूले 6 डिग्रीको एङ्गललाई जोड्नुहोला, यहाँले जोड्नुहोला क्युसँग, यहाँ राख्दा मेटिएको छ भाइ बहिनीहरू। क्युसँग क्यु पोइन्ट यहाँनिर छ, क्यु पोइन्टसँग जोड्नुहोला यहाँहरूले, यसरी जोड्नुहोला। यो भयो कति भन्दा 60 डिग्री, this is 60 degree भएको छ, यो भयो 60 डिग्री। अब यहाँहरूले के छ भन्दा यहीँ हेर्नुहोस् र फिगर, क्युबाट माथि कति जाने, 6 cm जाने हो, 6 cm। अनि हामीले यो क्युआर 6 cm को लिएका छौँ। अब यसलाई फेरि यही नाप्नुहोस्, 6 cm हुन्छ, यहाँबाट त्यसैले काट्नुहोस्। यो 6 cm छ भाइहरू, यसलाई नाप्नुहोस्, क्युबाट त्यसैले काट्नुहोस्। यो 6 cm भएको छ भाइ बहिनीहरू। यसको नाम के आयो भन्दा क्युदेखि माथिको पी आएको छ, यहाँ पी लेख्नु होला, पी लेख्नु होला। अब हाम्रो काम भनेको यहाँबाट यता कति जान पर्यो, 7 cm। Okay, अनि आरबाट माथि कति जान पर्यो, 7 cm जानु पर्यो। त्यस कारणले अब कम्पासलाई कति बनाउने, 7 cm बनाउनु होला। यहाँहरूले कम्पासलाई 7 cm बनाउनु होला। मैले 7 cm बनाउन थालेको छु यहाँ भाइ बहिनीहरू, 7 cm बनाउनु होला यहाँहरूले। ओके, 7 cm बनाउनु होला यहाँहरूले। मैले कम्पास यहाँ राखेर 7 cm measurement गरेको छु, यहाँले 7 cm स्केलमा बनाउनु होला भाइ बहिनीहरू। अब पीबाट 7 cm ले काट्नु होला, यसरी काट्नु होला। त्यो पोइन्टमा आरबाट पनि काट्नु होला, आरबाट माथि 7 cm छ, इक्वल छ।
आरबाट माथि पनि 7 cm नै काट्नुहोला भाइ बहिनीहरू, यसरी काट्नुहोला। अब यहाँहरूले काटेका पोइन्टलाई जोइन गरिदिनुहोस्, जोडिदिनुहोस्। यो पोइन्ट हाम्रो के भयो, यो पी छ, यो यस हो, त्यस कारणले यहाँहरूको यो पोइन्ट हुन्छ अब यस हुन्छ। अब जोडिदिनु होला ढुक्क भएर, ढुक्क भएर जोडिदिनु होला। अब यहाँलाई मैले भनिसकेको छु, दिएको मेजरमेन्ट अनुसारको, मेजर अनुसारको हामीले PQRS quadrilateral बनाइसकेका छौँ। यो 6 cm छ, यो अल्सो 6 cm छ, यो 7 cm लिएका छौँ, यो 7 cm लिएका छौँ। अब हाम्रो काम के भन्दा पी र आर डायगोनललाई जोड्ने। ओके, पी र आर डायगोनललाई जोड्ने, यहाँले जोडिदिनु होला। पी र आर डायगोनललाई जोड्नुहोस्, जोड्नुहोस्, यसलाई यहाँले डट गरेर जोड्न सक्नुहुनेछ। त्यसपछि हाम्रो काम भनेको योसँग प्यारल लाइन खिच्ने हो आरबाट हामीले। अब प्यारल लाइन खिच्नलाई के हुन्छ, यसको एङ्गल र यहाँ बन्ने एङ्गल हामीले इक्वल गर्नुपर्ने हुन्छ। ओके, यहाँ बुझ्नु पर्ने भनेको हामीले क्वाड्रिलेटरल बराबर ट्रायङ्गल बनाउनको लागि, चतुर्भुज बराबर त्रिभुज बनाउनको लागि हामीले के गर्नुपर्छ, यो डायगोनलसँग हामीले यहाँबाट प्यारल लाइन खिच्नुपर्छ। दुईवटा लाइन प्यारल हुनलाई के हुनुपर्छ, अल्टरनेट एङ्गल इक्वल हुनुपर्छ। यहाँ करस्पोन्डिङ एङ्गल इक्वल भयो भने हुन्छ, कोइन्ट एङ्गलको सम 180 डिग्री भयो भने हुन्छ। हामीले यहाँ के गर्छौँ भन्दा यो र यहाँ बन्ने दुईवटा अल्टरनेट एङ्गल इक्वल गर्न सक्यो भने यो र यहाँ ड्र गर्ने लाइन के हुन्छ त, प्यारल हुन्छ। त्यस कारणले गर्दा हामीले के गर्छौँ, अब आरको यो एङ्गलको मेजरमेन्ट लिन्छौँ कति छ, अनि त्यही वाइड लिएर हामीले यहाँ काट्छौँ र यो वाइडलाई नापेर अनि यहाँबाट फेरि काट्छौँ। यहाँहरू हेर्दै गर्नुहोला। अब म जाँदैछु अल्टरनेट एङ्गल इक्वल बनाउनको लागि। कम्पास यहाँले आवश्यकता अनुसार लिनुहोला, यो जत्रो लिए पनि हुन्छ, यसमा केही फरक पर्दैन। यहाँले यसरी काट्नुहोला अनि त्यही लिएर यहाँबाट आरमा राखेर फेरि काट्नुहोला। मेन यहाँहरूको फरक नपर्ने भनेको यसलाई ख्याल गर्नुपर्छ, यसको वाइट भाइ बहिनीहरू एउटै हुनुपर्छ। यो वाइट एउटै भएन भने लाइन प्यारल नहुन सक्छ। हामीले जान्नुपर्ने र सिक्नुपर्ने कुरा यही हो। ओके, यो लाइन, यो हामीले वाइट नाप्न सकेनौँ भने यो लाइन प्यारल देखिन्न। चित्र हेर्ने बित्तिकै थाहा हुन्छ भाइहरू, यसलाई एक्ज्याक्ट लिनु होला। अब यसरी मैले काटिदिएँ, यहाँले देख्नुभएको छ मैले काटेको, त्यही अनुसार काट्नु होला। एक नम्बर क्वेसन गर्दाखेरि अलिकति गज्याङ मज्याङ भएको छ, सबै एकै ठाउँ परेको हुनाले यसमा यहाँहरू क्लियर हुनुहुनेछ। अब यो पोइन्ट are point र यो काटेको पोइन्ट जोड्नु होला, यसलाई जोड्नु होला, यसलाई जोड्नु होला। र यो संजोगले त्यही ठ्याक्कै इन पोइन्टमा गएको छ, तर नजानै सक्छ भाइ बहिनीहरू, यो तल बाहिर पऱ्यो भने यसलाई फेरि लम्बाउनु पर्ने हुन्छ। यहाँले अहिले ठ्याक्कै त्यहीँ पुगेको छ, फेरि तपाईँले गर्दा पनि त्यहीँ पुग्नुपर्छ भनेर बुझ्नु होला, त्यो होइन, ख्याल गर्नु होला। अब यहाँहरूले पी र टी जोड्नु होला भाइ बहिनीहरू, पी र टी जोड्नु होला, पी र टी। यहाँहरूले बनाउन खोजेको चाहेको ट्रायङ्गल PQT हो। यहाँ पनि PQT हामीले बनाइसकेका छौँ भाइ बहिनीहरू। अब यहाँहरूले यसलाई कलर गर्न सक्नुहुनेछ राम्रो देखाउनको लागि। कसरी गर्नुहुन्छ यहाँहरूको आफ्नो हातको कुरा हो, जसरी गरे पनि हुन्छ। यसलाई कलर गर्नुहोला। अब लास्टमा यहाँले लेख्नुपर्ने हुन्छ area of quadrilateral is equal to quadrilateral PQRS equal to area of triangle PQT। हामीलाई चाहिएको ट्रायङ्गल PQT बनेको छ भाइहरू। यहाँले लास्टमा ल्याङ्ग्वेजमा लेख्नुहोला, जसरी लेखे पनि आफ्नो ल्याङ्ग्वेजमा एटलिस्ट हामीले के बन्यो भन्ने कुराहरू देखाउनुपर्छ।
त्यसको 1 मार्क्स राखेको हुन्छ। अरू कन्स्ट्रक्सन गरेको बिचमा 3 मार्क्स र लास्टको 1 मार्क्स हुन्छ। भाइ बहिनीहरू, यसलाई यहाँले ख्याल गर्नुहोला। मैले अहिले यति लेखिदिएको छु। यहाँले नेपाली मिडियमको स्टुडेन्टले दिएको चतुर्भुज PQRS को नापसँग इक्वल हुने गरी त्रिभुज PQT को रचना भयो भनेर लेख्नुहोला। अर्थात् यहाँले चतुर्भुज PQRS को क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज PQT को रचना भयो भनेर लेख्नुहोला। हामी क्षेत्रफलसँग सम्बन्धित क्वेसन गरिरहेका छौँ, त्यहाँले लास्टमा यो कुरा नछुटाउनुहोला र यही अनुसार यहाँले गर्दै जानुहोला। भाइ बहिनीहरू, 3 नम्बर क्वेसन यस प्रकारको छ। मैले यहाँलाई एङ्गल भएको दुईवटा गरेँ, अब एङ्गल नभएको एउटा लिएको छु। QR 5.3 cm, RS 5 cm, PS 5.7 cm, PQ 6.2 cm, PR 5.6 cm भएको एउटा चतुर्भुज PQRS को रचना गरी उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज RQT को रचना भयो भन्ने क्वेसन छ। यहाँ सबैमा PQRS चतुर्भुज नाम संजोगले पर्न गएको छ। यहाँहरूलाई ABCD अन्य नाम पनि आउन सक्छ, नाममा चाहिँ कन्फ्युजन नहोस् यहाँहरूलाई। अब र फिगरलाई मैले अघि भने जस्तै भाइ बहिनीहरू एउटा चतुर्भुज बनाइहाल्नुहोस्, क्वाड्रेटर बनाइहाल्नुहोस्, नडराइकन। क्वाड्रेटर जस्तो बनाए हुन्छ यहाँहरूले, पछि त्यही सेप अनुसार हामीले काट्दै जाने हो। जस्तो बनाउने हुन्छ, प्याराग्राम जस्तै बनाउनुपर्छ भन्ने पनि छैन, यो रफ फिगर हो। यहाँले आफ्नो इच्छा अनुसार बनाउनु होला। चारवटा साइडले बनेको क्लोज फिगर हुनु पर्यो। अब यहाँ मैले बनाउनु पर्ने के छ, RQT छ। मैले अघि भनेको छु, एउटा यो साइडलाई लामो बनाउनु होला, लामो बनाउनु होला। त्यसपछि के गर्ने, अनि यो डायगोनललाई यहाँले जोड्नै पर्छ, यसलाई जोड्नु होला। त्यसपछि हामीले यहाँबाट र यहाँबाट यसलाई वाइड नापेर अल्टरनेट एङ्गल इक्वल गराउँछौँ, अनि यहाँले यसरी त्यसलाई पनि जोड्नु होला। अनि लास्टमा हामीले दुईवटा पोइन्ट जोड्छौँ। हामीलाई चाहिएको ट्रायङ्गल यो हो, यो हो। अब यहाँले दिएको नाप अनुसार नाम ठ्याक्कै बनाउनु पर्यो। ट्रायङ्गलमा के चाहियो, RQT, RQT चाहियो ट्रायङ्गलमा, RQT चाहियो। अनि चतुर्भुज के चाहियो, PQRS चाहियो, PQRS चाहिएको छ। त्यो चतुर्भुजको नाम र ट्रायङ्गलको नाम यहाँले मिलाउनु पर्ने हुन्छ। चतुर्भुजको नाम र ट्रायङ्गलको नाम मिलेन भने ट्रायङ्गल त बन्छ, तर अर्कै नाम भएको बन्छ, हामीहरूको गराइ मिस्टेक हुन्छ। मैले भनेको छु लास्टमा यो टी भन्ने पोइन्ट छ, यो टी भन्ने पोइन्ट क्वेसनमा भएको पोइन्टलाई फरक पोइन्ट छ, जुन चतुर्भुजमा नपरेको पोइन्ट छ। PQRS चारवटा चतुर्भुजमा पर्छ, त्योभन्दा बाहेकको पोइन्ट भनेको टी हो, त्यसलाई लास्टमा राख्नु होला। त्यसलाई लास्टमा यहाँ जुन हामीले अगाडि टुङ्गो निकालेका छौँ त्यहाँ टी राख्नु होला। ओके, त्यसपछि अब यहाँ थाहा हुन्छ RQ, ट्रायङ्गलमा के चाहिन्छ, RQ चाहिन्छ। अब RQ के यहाँ हुन्छ, कि यहाँ हुन्छ। ओके, अब हामीलाई एङ्गल, अहिले क्वेसनले एङ्गल दिएको छैन, क्वेसनले एङ्गल दिएको छैन। अब क्वेसनले एङ्गल नदिइसकेपछि यहाँहरूले नाम चाहिँ अब QR यहाँ पर्न पर्यो। यहाँले Q माथि पनि राख्न सक्नुहुनेछ, Q माथि पनि राख्न सक्नुहुनेछ, R तल पनि गर्न सक्नुहुनेछ, अथवा R माथि Q तल पनि गर्न सक्नुहुनेछ। यी दुईटालाई चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुनेछ। Q लाई माथि राख्नुभयो भने यहाँहरूको PR diagonal यहाँनिर पर्न सक्छ। ओके, मेरो अहिले डायगोनल यहाँ पनि यसरी खिच्नु पर्ने भएको हुनाले मैले आरलाई माथि राखेको छु, तर यो होइन कि यहाँले आरलाई तल क्यूलाई माथि राख्दा पनि हुन्छ। अब यसरी राख्दा के हुन्छ हेर्नु होला, RQ आएपछि P यहाँ आउने भयो, PQRS नाम लगातार जानुपर्छ, PQRS, PQRS चतुर्भुज अनि ट्रायङ्गल RQT हामीले मिलाएका छौँ। अब त्यो मेजरमेन्ट अनुसार यहाँ नाम लेख्नुहोस्, कति लेन्थ छ। QR भनेको 5.3, QR यो 5.3 cm छ। त्यसपछि गएर RS भनेको 5 cm छ, RS भनेको 5 cm छ, अनि PS भनेको 5.7 cm छ। अनि हामीलाई PR, यो PR diagonal दिएछ भाइ, डायगोनल दिएछ। हामीले अघिल्लो क्वेसनमा डायगोनल दिएको थिएन, हामी आफै जोडेका थियौँ। अहिले PR diagonal हामीले कति दिएको छ, 5.6 दिएको छ, यो 5.6 cm दिएको छ। ओके, अब यहाँहरूले यो किसिमको फिगरमा पहिला के गर्नु पर्यो, पहिला यहाँहरूले ट्रायङ्गल बनाउनु पर्ने हुन्छ। पहिला ट्रायङ्गल RQP अथवा PQR triangle बनाउनु होला, किन हाम्रो अहिले एङ्गल छैन, हामीले यो पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि पहिला यहाँले PQ हामीलाई PQ 6.2 cm दिएको छ, 6.2 cm। यहाँहरूलाई PQ 6.2 cm लिने, क्यूबाट आरमा 5.3 ले र पीबाट त्यही आरमा 5.6 ले काट्दाखेरि आर पोइन्ट पत्ता लगाउँछ। एक ठाउँमा काटिन्छन् दुईवटा लाइनहरू। त्यसपछि आरबाट यता 5 cm ले काट्ने र पीबाट माथि 5.7 ले काट्ने भने यो क्वाड्रिलेटरल बन्छ। त्यसपछिको प्रोसेस त सेम हो भाइ बहिनीहरू, मात्र चतुर्भुज बनाउने कुरामा थोरै फरक छ। अहिले एङ्गल नदिएको हुनाले यहाँहरूले गर्दै जानुहोला। मैले अब सुरु गर्न थालेको छु। एउटा सुरुमा लामो लाइन तान्नुहोला यहाँहरूले, लामो लाइन तान्नुहोला यहाँहरूले। त्यसपछि क्युपी, पिक्यू भनेको 6.2 cm लिनुहोला, 6.2 cm लिनुहोला यहाँहरूले नापेर। 6.2 cm नाप्नुहोला भाइ बहिनीहरू, स्केलमा नाप्नुहोला कम्पासले। 6.2 cm मैले नापिसकेको छु र यहाँ काट्छु। यसरी काट्नुहोला, यताबाट काट्नुहोला, दुईतिरबाट काट्दाखेरि राम्रो हुन्छ हामीले त्यत्तिकै लिनभन्दा। यो भयो पिक्यू भयो, यो क्यू रहेछ, क्युपी भयो, यो क्युपी भएको छ यो। अब यहाँहरूले क्यूबाट माथि कति जानु पर्यो, 5.3 जानु परेको छ। यहाँहरू 5.3 जानु होला माथि, 5.3 जानु होला, यहाँ माथि 5.3 जानु होला। यसरी मैले यहाँलाई भनेको छु हामीले ट्रायङ्गल बनाउने हो। यसबाट 5.6 जानु होला, 5.6 जानु होला, पीबाट 5.6 जानु होला। यहाँ एउटा ट्रायङ्गल फर्मेसन हुन्छ भाइ बहिनीहरू, एउटा ट्रायङ्गल फर्मेसन हुन्छ र यसलाई जोड्नु होला। यो पोइन्ट हाम्रो आर आएको छ, आर आएको छ। हामी यो अनुसार गएका छौँ। पीक्यू 6.2, क्यूबाट माथि 5.3 ले काटिएको छ यहाँबाट र पीबाट यता 5.6 ले काटिएको छ। अब यहाँ जोड्नु होला। PQR त्रिभुज बनेको छ। अब यहाँ देख्नुभएको छ आरबाट यसमा कति जानु पर्यो, 5 cm। अब यहाँहरू यहाँबाट 5 cm जानु होला, अनि यहाँबाट कति जाने, यहाँबाट जानु होला 5.7 cm। अनि हाम्रो यस पोइन्ट पत्ता लाग्छ। आरबाट कम्पासलाई कति बनाउनुहोस्, 5 cm बनाउनुहोस्। आरबाट 5 cm ले त काट्नुहोस्, अनि पीबाट 5.7 ले माथि काट्नुहोस्, एकै ठाउँमा काटिन्छ अनि पोइन्टलाई जोडिदिनुहोस्। यहाँले चाहेको क्वाड्रिलेटरल अथवा चतुर्भुज बन्छ। मैले काट्न गइरहेको छु भाइ बहिनीहरू। आरबाट 5 cm ले, आरबाट 5 cm ले काट्नु होला, आरबाट 5 cm ले यसरी काट्नु होला, आरबाट 5 cm ले। अनि पीबाट 5.7 ले, पीबाट 5.7 ले, पीबाट 5.7 ले यहाँ नाप्नु होला स्केलमा फेरि 5.7 कम्पासलाई 5.7 ले पीबाट काट्नु होला। यसरी काटेर यहाँले अब जोड्न सक्नुहुन्छ। काटिएको पोइन्ट हामीले के पत्ता लगायौँ यहाँ, यो पोइन्ट के हो, यहाँ हेर्नु होला यस पोइन्ट हो, this is S point. अब जोड्नु होला यहाँहरूले आर र यस, पी र यस जोड्नु होला, आर र यस, पी र यस र आर यस जोड्नु होला, आर र यस जोड्दैछौँ, दुईवटा जोड्नु होला। अब दिएको नाप अनुसारको हामीले चतुर्भुज बनाएका छौँ। पिक्यू हामीले 6.2 cm लियौँ, क्युआर 5.3 cm लिएका छौँ, अनि यो डायगोनल 5.6 cm लिएका छौँ, 5.6 cm लिएका छौँ, अनि यो आरएस 5 cm लिएका छौँ, अनि पिएस 5.7 cm लिएका छौँ। अब हाम्रो काम के रह्यो भाइ बहिनीहरू, अब यो अल्टरनेट एङ्गल इक्वल गर्ने। ओके, अब हाम्रो काम भनेको अल्टरनेट एङ्गल इक्वल गर्ने हो।
अल्टरनेट एङ्गल इक्वल गर्नु होला कम्पासले। यहाँहरूले एङ्गल नाप्नुपर्ने हुन्छ भाइ बहिनीहरू। पीमा कम्पास राख्नुहोला। हामीले वाइड नाप्नको लागि यहाँ एउटा मेजरमेन्ट लिनुपर्ने हुन्छ। यसरी आर काट्नुहोला पीबाट र यसबाट काट्नुहोला। यो धेरै ठुलो बनाउनु नि पर्दैन, ठिक्कको लिनुहोला। अब यसको वाइड नाप्नुपर्ने हुन्छ हामीले, कति वाइडको छ यो। यसलाई सानो भए ठुलो गराउनु होला, ठुलो भए सानो गराउनु होला। अब बराबर लिएको छु मैले, यसलाई यहाँबाट काट्नु होला यसरी। मैले के गरेँ यहाँ भाइ बहिनीहरू, मैले वाइड लिएको छु, चौडाइ लिएको छु, एङ्गलको चौडाइ इक्वल गर्नु छ हामीले। यहाँ अलिकति मेटिएको छ, मैले यहाँबाट यसको वाइड लिएको छु, कति छ नापेर यहाँबाट काटेको छु कम्पासले। यहाँले काट्नु होला, कम्पासले नाप्नु होला कति छ, यहाँबाट फेरि काट्नु होला। यो एङ्गल र यो एङ्गल बराबर हुन्छ, यसको मतलब यो अल्टरनेट एङ्गल हुन्छ, एकान्तर कोण हुन्छ। त्यस कारणले हामीले यो लाइनसँग प्यारल लाइन ड्र गर्न सक्छौँ। त्यही प्यारल लाइन ड्र गरेको भाइ बहिनीहरू, अब यो पोइन्ट, यस पोइन्ट र त्यो पोइन्ट जोड्नु होला, यस पोइन्टसँग जोड्नु होला। मैले जोडेको छु यस पोइन्टसँग त्यो पोइन्टलाई, जुन वाइड हामीले काटेका थियौँ। अब यसको नाम के हुन्छ यहाँ हेर्नु होला, टी, यसको नाम हुन्छ टी। अब हाम्रो काम के रह्यो भन्दा पी र आर जोड्ने, सरी टी र आर जोड्ने, टी र आर जोड्ने, टी र आर जोड्यौँ भने त्यहाँ ट्रायङ्गल क्युआरटी फर्मेसन हुन्छ। अब यहाँहरूले टी र आर जोड्नु होला, स्केललाई टी र आरमा सिधा बनाउनु होला, टी र आरलाई सिधा बनाउनु होला। मैले टी र आरलाई सिधा बनाएर जोडेको छु। यहाँले देख्नुभएको छ अब के बनेको छ, ट्रायङ्गल क्युआरटी बनाइसकेको छौँ हामीले। हामीलाई ट्रायङ्गल क्युआरटी अथवा आरक्युटी बनाउनु भनेको छ। आरक्युटी जताबाट पढ्दा पनि हुन्छ, हामीलाई आरक्युटी भनेको छ क्वेसनले। र अब क्वाड्रिलेटरल पिक्युआरएस पनि बनिसकेको छ। क्वेसन दिएअनुसार हामी आन्सरमा पुगिसकेका छौँ। अब यहाँले राम्रो देखाउनलाई कलर गरिदिनु होला, कलर गर्दा राम्रो हुन्छ, गर्नै पर्छ भन्ने छैन, तर पनि हेर्दा ठ्याक्कै छुट्याउनको लागि यही ट्रायङ्गल हो भन्नको लागि कलर गर्नुहोला। कलर गर्दा ठ्याक्कै यही हो भनेको देखिन्छ। ल, अब यहाँ के बनेको, ट्रायङ्गल आरक्युटी बनेको। यहाँले लास्टमा area of quadrilateral PQRS equal to area of triangle RQT। यति हाम्रो आन्सर आएको छ। Is constructed, area of triangle RQT is constructed according to the given measurement. भाइ बहिनीहरू, दिएको नाप अनुसारको चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरेर त्रिभुज आरक्युटीको रचना भएको छ। लेख्नुहोला यहाँहरूले, इङ्ग्लिस मिडियममा पनि आफ्नो ल्याङ्ग्वेजमा त्यही अनुसार लेख्नुहोला। Triangle RQT is constructed according to the given measurement of quadrilateral PQRS भनेर यहाँले लेख्न सक्नुहुनेछ, आफ्नै ल्याङ्ग्वेज लेख्न सक्नुहुनेछ, तर लास्टको चाहिँ लेख्नुहोला। यो लेख्ने काम यहाँलाई छोड्दैछु, मैले मात्र टिपेको छु, के बन्यो भनेर देखाइदिएको छु। Area of quadrilateral PQRS equal to area of triangle RQT लेखेको छु। यसलाई यहाँले ल्याङ्ग्वेजमा लेख्नको लागि मैले यहाँलाई अनुरोध गर्दछु। भाइ बहिनीहरू, अब आजको यस एपिसोडमा क्वाड्रिलेटरल बराबर ट्रायङ्गल एउटा कन्डिसन मैले सकेको छु। एङ्गल दिएको बेलामा र डायगोनल दिएको बेलामा दुईवटा केस गरेको छु। यहाँले बाँकी केस गर्नुलाई थुप्रै किसिमले यहाँ सोध्छ, नामहरू घुमाउँछ। यही रफ फिगरमा नाम घुमाउनु होला, पहिला रफ फिगर यहाँले क्लियर गर्नुहोला। क्वेसनले भनेअनुसार रफ फिगर बन्यो भने यहाँहरूको कन्स्ट्रक्सन कम्प्लिट भयो भने बुझ्नुहोला। यतापट्टिको मेजरमेन्ट गरेर काट्ने काम त गाह्रो छैन, यो एउटा नक्सा जस्तै हो। नक्सा भइसकेपछि नक्सा अनुसार काम गर्न गाह्रो हुँदैन। त्यही भएर यहाँले सम्पूर्ण मेहनत यसैमा लगाउनु होला, कन्जुसाइ नगर्नु होला। साइडमा रफ फिगर भनेर यहाँले यहाँ रफ फिगर लेखेर काम गर्नुहोला। मैले यो रफ फिगर लेखेको हुँ। रफ फिगर यो यहाँहरूलाई चाहिने हो, यहाँहरूलाई चाहिने हो, यो इक्जामको लागि चाहिने होइन, आफूलाई जाने वे बाटो तयार गर्न चाहिने हो। यही अनुसार गर्नुहोला। अब म नेक्स्ट एपिसोडमा अर्को कन्डिसनको कन्स्ट्रक्सन लिएर आउनेछु भाइहरू। यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँले यस भिडियोलाई आफ्नो साथीहरूसँग पुर्याउनुहोला, त्यसको लागि सेयर गर्नुहोला। यहाँले Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला यहाँलाई मनपर्छ भने, र त्यहाँ लाइक कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।